यसै गरी यस संस्थाको सदस्य एवं संरक्षक श्री उद्धव मगरज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तर कारणवश उहाँको आज ड्युटी परेकोले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। उहाँले अगाडि नै हामीलाई मेसेज गरिसक्नु भएको छ। तसर्थ म अर्को आसन ग्रहणको लागि म अगाडि बढ्न चाहन्छु र विशेष अतिथिकै आसन ग्रहण गर्नको लागि म यस संस्थाको विशेष सल्लाहकार श्री बुद्धिराज तामाङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रमलाई म अगाडि बढाउँदै यसै संस्थाको सल्लाहकार श्री सूर्य भण्डारीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ पनि व्यस्तताकोले गर्दाखेरि आज ड्युटीकोले गर्दा उहाँ उपस्थित हुनु भन्न सक्नु भएन। तसर्थ म फेरि अगाडि बढ्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा हाम्रो सपना सङ्गीत परिवारको अध्यक्ष श्री प्रकाश दमालज्यू, उहाँ पनि रामेछापकै हुनुहुन्छ र संस्थाको अध्यक्ष भएकोले गर्दा उहाँले पनि अगाडि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरी यो वास्तवमा हाम्रो संस्थाभित्रकै कार्यक्रम रहेको छ, त्यसैले गर्दा हामीले विभिन्न जिल्ला संस्थाको प्रतिनिधि अध्यक्षज्यूहरूदेखि लिएर अन्य सङ्घ संस्थाहरूलाई हामीले यसरी निमन्त्रणा गर्न सकेन, गरिएन योपालि। र यो आसन ग्रहण गर्ने क्रममा संस्थाको प्रथम उपाध्यक्ष श्री निर मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै गरी द्वितीय उपाध्यक्ष श्री रविचन्द्र कार्की, उहाँ यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। उहाँको संयोजन र उहाँको मेहनतले गर्दा आजको कार्यक्रम सफल हुन पाएको छ। उहाँलाई धन्यवाद सहित आसन ग्रहण गरिदिनु होला। यसै गरी महासचिव म आफै परेँ, त्यसैले गर्दा मैले अलरेडी आसन ग्रहण गरिसकेको छु, म यसरी भन्न चाहन्छु। अर्को अब संस्थाको सचिव श्री निर्मल नेवाज्यू पनि आसन ग्रहण गरिदिनु होला म अनुरोध गर्दछु। यसै गरी संस्थाको कोषाध्यक्ष श्री आशिष मोक्तान आले तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाकै सहकोषाध्यक्ष मैले देखिरहेको छु अगाडि श्री सुभाष सुनारज्यू, तपाईँ पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। हाम्रो यो आजको कार्यक्रमको लागि आसन ग्रहण गर्ने काम लगभग सकिएको पनि म जानकारी म फेरि आसन ग्रहण गर्न सानो जोड्न चाहन्छु। अलिकति यहाँ छुट्न गएको म माफी पनि चाहन्छु, अन्यथा नलिदिनु होला। हामी हाम्रो आफ्नै घरभित्रकै कार्यक्रम हो। तसर्थ आसन ग्रहण गर्नको लागि म फेरि अनुरोध गर्न चाहन्छु हाम्रो पूर्व सहकोषाध्यक्ष श्री मान कुमार मोक्तानज्यू, तपाईँ पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नरिसाइदिनु होला उहाँ। हजुर, अब बाँकी आउनुहुने जुन हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूलाई हामी क्रमबद्ध रूपमा आसन ग्रहण गर्ने काम गर्दैछौँ र यसैमा फेरि अर्को थप साथै हाम्रो यो कार्य समितिमा रहनुहुने जति कार्य समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरू पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथमा म आजको कार्यक्रमको लागि एउटा भव्य सभ्य र एउटा मनोरञ्जनात्मक बनाउनको लागि कलाकारहरूको पनि भूमिका ठुलो छ र कलाकार साथीहरूको लागि पनि म नाम लिन चाहन्छु। उहाँहरू आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिनु होला र उहाँहरू हुनुहुन्छ विजय गौतम, मानसिंह निर्दोष परियार।
होइन, उहाँलाई बोलाउनु न नि अगाडि।
उहाँहरूलाई चाहिँ मैले यथास्थानमै आसन ग्रहण गर्ने खाता अगाडि आएर खाता चाहिँ लगाइदिनु होला।
अन्त उहाँ खाता
त्यसो भए विजय गौतम सर अगाडि आइदिनु होला।
अब नेक्स्ट त्यहाँबाट।
सायद उहाँ आउँदै हुनुहुन्छ। मानसिंह निर्दोष परियार उहाँ हाम्रो कलाकार हुनुहुन्छ आजको। गुना मगर निसु, तपाईँ पनि अगाडि आएर खाता लगाइदिनु होला। आज कलाकार हुनुहुन्छ। हामीले साँच्चै नै कलाकारलाई सम्मान गर्नुपर्छ। कमल सुनवार, त्यसै गरी अमृत लिम्बू, त्यसै गरी हाम्रो कलाकारहरूमा हुनुहुन्छ सबिन सम्मान्य मगर, अर्को सुनिता शेर्पाजी हुनुहुन्छ, आयुष कुमार की हुनुहुन्छ, चित्र जीसी, जीवन राई, गोविन्द गुरुङ र सबिना मगर। तपाईँहरू कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यस रामेछाप सेवा समाजको तर्फबाट। आजको प्रस्तुति अवश्य नै दमदार रहनेछ भन्ने पनि हामी आशा गर्दैछौँ। र अन्तमा यहाँ जुन आजको कार्यक्रम विशेष गरेर यो जुन कोभिड-19 कोभिडको जुन महामारीको लागि सेवा गर्ने हाम्रो स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रमको लागि भनेर हामीले आयोजना गरेको जुन कार्यक्रम थियो, त्यस कार्यक्रमलाई चाहिँ सहयोग गरेर आज सम्मान गर्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँ जो जसले सम्मान गर्नु सहयोग गर्नुभएको थियो उहाँहरू पनि यहाँ जति आउनु भएको छ यथास्थानमै बसेर आसन ग्रहण गरिदिनु होला।
उहाँलाई पनि
अर्कोदेखि अलिक माथि छ, त्यही भएर उद्धव मामा खै आज कता कार्यक्रम थियो अरे भन्ने सुनेको छु उतातिर। अहिले पहिला जस्तो फ्री छैन क्या मामाले अहिले क्याम्प सारेर
र अन्तमा जुन उहाँहरू सहयोगी मनहरू हामीसँग धेरै हुनुभए पनि आजको जुन विशेष कार्यक्रमले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, हामी त्यसलाई बुझ्नुपर्छ। र यहाँ केही साथीहरूको नामहरू यहाँ देखिए, त्यसो भएकोले गर्दा म उहाँहरूलाई पनि अगाडि आएर खाजा
अलिक दुब्लाउनु भएको छ, त्यही भएर चिन्न गाह्रो भयो क्या। पहिला त अलि हुनुहुन्थ्यो नि त, शरीरले अहिले
म यो जुन पहिला हाम्रो आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूको नाम लिएर लिन चाहन्छु र उहाँहरू सकेपछि म बाँकी फेरि नाम उच्चारण गर्नेछु। यसै गरी सुखदेव खड्का सर अगाडि आइदिनु होला, हामी तपाईँलाई पनि सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ यो कोभिड-19 को लागि विशेष भूमिका निभाउनु भएको थियो र उहाँले आर्थिक सहयोग पनि गर्नुभएको थियो। यसै गरी विक्रम खड्का सर तपाईँ पनि अगाडि आइदिनु होला। विक्रम खड्का सर उहाँले पनि आर्थिक सहयोग गर्नुभएको थियो। प्रभु कुमार सुन्दास उहाँले पनि आर्थिक सहयोग गरेर हामीलाई सपोर्ट सहयोग गरिदिनु भएको थियो। त्यसै गरी नारायण खड्का सर पनि अगाडि आइदिनु होला। आज समय मिलाएर आइदिनु भयो, हामी धेरै खुसी छौँ र आजको यस कार्यक्रमलाई पनि सफल बनाउनलाई तपाईँको पनि ठुलो योगदान रहेको छ। यसै गरी अर्को चन्द्रबहादुर विके, चुडा बहादुर विक, सरी नाम अलिकति उच्चारण गर्न गलत हुन पुग्यो। र बाँकी हामी निरन्तर गर्ने नै छौँ। हजुर, विजय गौतम सर हाम्रो कलाकार हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। गुना मगर मिसु तपाईँ पनि अगाडि आइदिनु होला, हाम्रो कलाकार हुनुहुन्छ, उहाँलाई पनि खाजाद्वारा सम्मान गर्नेछौँ। यसै गरी चित्र जीसी हुनुहुन्छ, उहाँ पनि तपाईँ पनि अगाडि आइदिनु होला सर। सबिना मगर, सबिन मगर, सरी सबिन मगर पनि तपाईँ अगाडि भेटेँ जस्तो लाग्यो। आयुष कुमाकी तपाईँ पनि अगाडि आइदिनु होला। अब हामी कलाकार मध्येमा दुईजना कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छौँ, हामी यसलाई निरन्तर दिँदैछौँ। केही नामहरू छुट्न गएमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। अब यहाँ धेरै नाम लिस्टहरू छ र सोनी राई सुनार सेवा समाज शाखा कतारको हुनुहुन्छ, पनि अगाडि आइदिनु होला। त्यसो भए हामी तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गराउँदछौँ। ओर्नी सुनवार है। साथै हाम्रो युवा समाजसेवी सागर घिसिङज्यूलाई पनि खादा लाउन अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सागर घिसिङ। साथै हाम्रो समाजसेवी पासाङ मोक्तान सर पनि अगाडि आइदिनु होला। सर तपाईँ पनि आसन ग्रहण गरिदिनुहोस्।
हेलो मदन सर, उठाउनु भएन उहाँले। अनि उहाँको कसको रुममा बस्नु भएको छ? उहाँको उहाँकोमा हो। ल म यहाँ यो हिजो गीत रेकर्ड गरेकोसँग रुममा छ अरे, नम्बर दिन्छु नम्बर। ल हाम्रो गोविन्द छ सोध्नु। अमृत लिम्बू आउनु भएको छ मदन सर? अमृत लिम्बू।
हाम्रो भर्खरै जानकारी अनुसार हाम्रो अमृत लिम्बू सर पनि हाम्रो कलाकार पनि आइसक्नु भएको छ। तपाईँ अगाडि आएर खादा अर्पण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अमृत लिम्बू। यसै गरी मैले छुटेँ कि जस्तो लाग्यो, हाम्रो पुष्प लामा, हाम्रो व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी पुष्प लामा यहाँ हुनुहुन्छ भने अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
यो कार्यक्रम उहाँहरूलाई उहाँ सम्मान
तर हामीले नम्बर
उहाँ खाता छँदैछ
अब लगभग हाम्रो यो आसन ग्रहण गर्ने कामलाई म यसलाई थापिराख्न चाहन्छु र अब अगाडि बढाउन चाहन्छु म हाम्रो।
हाम्रो पुष्प
हेलो, नमस्ते दाजु, नमस्ते।
के गर्नु उहाँबाट।
हाम्रो गोविन्द गुरुङ सर हराउनु भयो, तपाईँसँग हुनुहुन्छ कि? फोन धेरैचोटि उठाउनु भएन, के छ?
अब कार्यक्रमलाई अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। यसको लागि हाम्रो ब्यानर उद्घाटन तथा दीप प्रज्वलन रहेको छ र यसको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो यस संस्थाको विशेष सल्लाहकार श्याम कुमार ज्यू, यस संस्थाको अध्यक्ष तथा सभापति ललित कुमार लोजज्यू, हाम्रो बुद्धिराज तामाङज्यू र तपाईँहरू सबै यहाँ अगाडि ड्यासमा रहनुहुने सर र अगाडि बसेर तपाईँले ब्यानर उद्घाटन तथा दीप प्रज्वलनलाई पनि अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हामी पनि धेरैचोटि नाम बोल्दाखेरि लन्चमा लोकेसन।
सबैजना उठेर सहयोग गरिदिनु हुन म यो हाम्रो ब्यानरमा रहेको प्रवासी रामेछापको आवाज सभ्य समाज निर्माणको प्रयास भनेर लेखिएको छ।
प्रमुख अतिथिले गर्नुपर्ने हो विशेष।
र आजको यो कार्यक्रम भेटघाट तथा सम्मान कार्यक्रम 2022 हो र यो बक्रा ईदको पहिलो दिन हामीले आयोजना गरेका छौँ। तपाईँ सम्पूर्णको उपस्थितिले गर्दा हाम्रो कार्यक्रम अत्यन्तै सफल भएको पनि हामीले महसुस गरेका छौँ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। फेरि आफ्नै स्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु। र अब कार्यक्रमको औपचारिकतालाई अगाडि बढाउनुको लागि म राष्ट्रिय गानको तयारी गरिदिनु हुन म अनुरोध गर्दछु र राष्ट्रिय गानतिर हामी जाँदैछौँ। र कृपया सबैजना एकचोटि उठेर राष्ट्रप्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय गान गाइदिनु हुन म अनुरोध गर्दछु। र अहिले यहाँ प्ले हुन्छ सँगै सजिलोको लागि हामी सामूहिक रूपमा गाउनेछौँ।
भिडियो त हुन्छ, फोटो खिच्नु।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा फेरि यो आसन ग्रहण गर्ने क्रमलाई नै म जोड्न चाहन्छु र कलाकार इन्द्र विश्वकर्माज्यू पनि अगाडि आइदिनु होला। साथै आसन ग्रहण गर्ने क्रमलाई म जोड्नको लागि जोड्न जाँदैछु। यस कार्य समितिका सदस्य रेणुका लामाज्यू पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब अत्यन्तै महत्त्वपूर्ण समय आएको म तपाईँहरू समक्ष जानकारी गराउँदछु र यो महत्त्वपूर्ण समयलाई तपाईँहरूले एक मिनट कम्तीमा समय दिएर एकचोटि देश प्रेम सम्बन्धी एउटा भाव जुन हाम्रो शहीदप्रतिको एउटा सम्झनाको लागि एक मिनट मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
छैन, यहाँ हुँदै भर्खर सुरु हुँदैछ। मामा खै आउनुहुन्न होला, अल्खोरमा हुनुहुन्छ अरे ड्युटीमा। अब के गर्छ, आउने भयो भने आऊ, नआउने भने नआऊ, के भन्नु।
तपाईँहरू आफ्नो स्थानबाट नै उठेर एक मिनट चाहिँ शहीदहरूको सम्मानको लागि मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु।
तर आउने भए आऊ, अब के भन्नु म।
म सुरु गर्छु, म तपाईँहरूलाई भन्छु को लागि त्यो कार्यक्रमको चाहिँ अभियानको चाहिँ संयोजक श्री आले लामा आशिष मोक्तानज्यूलाई यहाँ आएर आफ्नो दुई शब्दद्वारा स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रवासी रामेछापको आवाज, सभ्य समाज निर्माणको प्रयास, रामेछाप सेवा समाज कतारद्वारा आयोजित भेटघाट तथा सम्मान कार्यक्रम 2022 का सभापति श्री ललित कुमारज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि रामहरि खत्रीज्यू, उहाँ कार्य व्यस्तताले गर्दा उपस्थित हुनुभएको छैन, केही पछाडि उपस्थित हुनुहुन्छ होला। त्यसै गरी आजका अतिथि, विशेष अतिथि समाजका विशेष सल्लाहकार श्री श्याम सुनारज्यू, त्यसै गरी विशेष सल्लाहकार आजका विशेष अतिथि श्री बुद्धि राज तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण रामेछापवासी तथा गैर रामेछापवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा रामेछाप सेवा समाज कतार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम। त्यसै गरी आजका यस भेटघाट तथा सम्मान कार्यक्रम हामीले गर्नको मेन उद्देश्य चाहिँ गत वर्ष हामीले रामेछाप कोभिड न्यूनीकरण अभियान भन्ने एउटा अभियान चलाएका थियौँ, जसमा हामी रामेछाप वासीहरूलाई जति पनि पीडित कोभिडबाट पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने हेतुले कतारमा लगायत नेपालमा हुने दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर एउटा अभियान सञ्चालन गरेका थियौँ र त्यस अभियानमा सहयोग गर्नुहुने जति पनि रामेछापवासी तथा अन्य जिल्लावासीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आज कदर पत्रद्वारा सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ सो अभियानमा मैले एउटा हामी अभियानताको रूपमा त्यतिखेर मैले अभियान संयोजकको भूमिका गरिरहँदा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको थियो यहाँलाई विशेष धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको आशा गर्दछौँ। त्यसै गरी हामीहरूले जति पनि सङ्कलन गरेका थियौँ रकमहरू हामीहरूले नेपालमा पठाएर हामीले तोकेको समयमा हामीले हस्तान्तरण गर्न सकेनौँ। त्यतिखेर कार्यव्यस्तता लगायत विभिन्न जिल्ला विभिन्न गाउँपालिकाहरूमा चाहिँ कोभिड सङ्क्रमितको कारण चाहिँ ढिला हुन पुगेका थियौँ। तसर्थ हामीहरूले जति संस्थाको सचिवज्यू लगायत सबै रूपमा सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो यहाँ छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ संस्थाको कोषाध्यक्ष पनि रहनुहुन्छ र कोषाध्यक्ष भनेको अत्यन्तै महत्त्वपूर्ण भूमिका भएको, जिम्मेवारी भएको भन्ने बुझिन्छ। र म फेरि यो मन्तव्यलाई नै जोड्न चाहन्छु र मन्तव्यको लागि रहेको छ यो संस्थाको बारेमा जानकारीमूलक एउटा मन्तव्य, किनभने हरेक संस्थाको आफ्नै उद्देश्य रहेको हुन्छ, आफ्नै विधान रहेको हुन्छ र हाम्रो चाहिँ यो रामेछाप सेवा समाजको चाहिँ कस्तो छ त उद्देश्य, के गर्छ त समाजको लागि र के गरिरहेका थियौँ भन्ने कुरा केही जानकारीहरू दिनको लागि म यहाँ उपस्थित हुन म अनुरोध गर्दछु यस संस्थाको द्वितीय उपाध्यक्ष श्री रविचन्द्र कार्कीज्यू। यो उहाँ चाहिँ आजको यो कार्यक्रमको फेरि संयोजक रहनुहुन्छ। लगभग तपाईँहरूलाई कन्फ्युज नहोस्, दुईजना संयोजक किन भनेर, उहाँ पहिलो संयोजक हुनुहुन्छ भने आजको कार्यक्रमको चाहिँ उहाँ अहिले वर्तमान संयोजकको रूपमा हुनुहुन्छ।
सर्वप्रथम सबैलाई नमस्कार। प्रवासी रामेछाप आवाज सभ्य समाज निर्माणको प्रयास रामेछाप सेवा समाज कतारद्वारा आयोजित यस कार्यक्रममा अध्यक्ष भूमिका गर्नुहुने अध्यक्षज्यू ललित कुमार तामाङज्यू लगायत सम्पूर्ण विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित हुने सम्पूर्ण साथी तथा दिदीबहिनी दाजुभाइहरूमा स्वीकार्नुहोस् सर्वप्रथम नमस्कार। यो संस्था चाहिँ बिल्कुलै सेवा समाजको लागि पनि स्थापना, सेवाको लागि स्थापना गरिएको हो र यस संस्थाले पहिलादेखि नै विभिन्न विपदमा परेको र विभिन्न समस्यामा पर्नुहुने सबैलाई सहयोग गर्दै आएको छ।
हस् त, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो द्वितीय उपाध्यक्ष हुनुहुन्थ्यो। ठिकै छ, अब हरेक कुराहरू सिक्नुपर्छ, केही बोल्नको लागि पनि सिक्नै पर्ने जस्तो देखियो र उहाँलाई अलिकति असहज भए पनि हामीले अब यसलाई सकारात्मक रूपमा लियौँ। र संस्था रामेछाप सेवा समाज अत्यन्तै यो सामाजिक संस्था रहेको छ। यो दोहाको एउटा आधिकारिक संस्था रामेछाप वासीको लागि रामेछाप सेवा समाज नै हो र यो रामेछाप सेवा समाजमा आबद्ध हुनको लागि पनि आज एउटा बाटो, एउटा पुलको एउटा भूमिका खेल्नेछ, रहनेछ भन्ने उद्देश्यले पनि आजको कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ, आयोजना गरेका छौँ। र हामी यही कार्यक्रमबाट पनि अनुरोध गर्दछौँ, रामेछापवासी जो कोही पनि दोहामा हुनुहुन्छ भने तपाईँहरू एक्लो कहिल्यै नसम्झिनुहोला। कृपया तपाईँहरू हाम्रो संस्थामा आएर आबद्ध भइदिनुहोस् र हामीले विभिन्न समाजको निम्ति सांस्कृतिक र विभिन्न विधामा पनि हामीले चाहिँ आफ्नो सकेको सेवा सहयोगहरू गर्ने हाम्रो प्रतिबद्धता र हाम्रो योजना रहेको छ। त्यसमा सँगै हातेमालो गरेर हामी अगाडि बढ्ने भन्ने हाम्रो उद्देश्य रहेकोले गर्दाखेरि यो रामेछाप सेवा समाज सबैको साझा सेवा समाज हो भन्न पनि म चाहन्छु। र मन्तव्यकै लागि अब म बोलाउन चाहन्छु, योभन्दा अगाडि मन्तव्यभन्दा अगाडि म कलाकार साथीहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन म अनुरोध गर्दछु, किनभने म यो मन्तव्यभन्दा पछाडि म तपाईँहरूको मनोरञ्जनको लागि नृत्य एउटा गराउन जाँदैछु।
र नृत्यको लागि चाहिँ म अहिले नै भन्न चाहन्छु, तयार गर्नको लागि कमल सुनवार र एउटा बहिनी हुनुहुन्छ, उहाँ हाम्रो संयोजकज्यूले तपाईँलाई तयारी अवस्थामा राखिदिनु होला। र यसरी यो भन्दै भन्दै म फेरि अर्को मन्तव्य जोड्न चाहन्छु। मन्तव्यको लागि यस संस्थाको विशेष सल्लाहकार श्री राज तामाङज्यूलाई पनि आफ्नो दुई शब्द आज कार्यक्रमको बारेमा प्रश्न दिनुहुन म हार्दिक अनुरोध गर्दछु। कृपया राज तामाङ।
सर्वप्रथम सबैलाई नमस्ते, यहाँ जति पनि उपस्थित हुनुभएको छ। अनि खासै बोल्न त मलाई त्यति आउँदैन होइन, तैपनि अब दुई शब्द बोलिदिनु हो भने।
र 2014-16 तिर केही सक्रियता थियो, त्यसपछि केही अब यो कोभिडले गर्दाखेरि उनले गर्दाखेरि अलिकति सक्रियतामा र रामेछाप सेवा समाजको चहल पहलमा अलिकति न्यून र अलिकति ग्याप देखेको जस्तो लाग्छ। त्यसमा यो किनकि अहिलेको माहौलले गर्दा यो के भन्छ कोभिडले गर्दाखेरि त्यो हुन पुगेको हो। र म के चाहिँ अनुरोध गर्न चाहन्छु भने यदि आफ्नो समाज बनाउनु छ भने, देश बनाउनु छ भने त्यो सबैभन्दा पहिला आफ्नो घर राम्रो हुनुपर्छ। आफ्नो घरको सबैमा सम्पन्न, योग्य, सक्षम भएको व्यक्ति समाजमा काम लाग्छ र समाजले समाज मिलेर देश बनाउने हो। त्यसले गर्दाखेरि म यो यहीँबाट के पनि आह्वान र आग्रह गर्न चाहन्छु भने जो जति यो आजको मुख्य कार्यक्रम राखेको कारण पनि एउटा हाम्रो अध्यक्षज्यूसँग, हाम्रो महासचिवज्यूसँग छलफल हुँदै गर्दाखेरि अब अधिवेशन त हामी तयारी गर्दैछौँ। त्यो अधिवेशनको लागि चाहिँ अब कसरी अलिकति यहाँ रामेछापको हाम्रो रामेछापको के भन्छ यहाँ दोहा कतारमा श्रमिकहरू खोज्ने हो भनेदेखि यो हरेक स्टेट स्टेटमा पाउँछौँ, दोहामा पाउँछौँ, सनैया जाउँ, अल्खोर जाउँ, कहाँ जाउँ, तर उहाँहरू यो रामेछाप समाजप्रति चाहिँ त्यति उहाँहरूले चासो दिनुभएको छैन र उहाँहरूलाई यो अन्य कार्यक्रमहरू जाँदाखेरि रामेछापको प्रशस्त रूपमा भेटिन्छ र त्यहाँ पनि भन्ने गर्छु मैले। अब म लगायत म पनि हिजोको दिनमा एउटा मेरो आदिवासी जनजातिको संस्था, जातीय संस्था सुनार सेवा समाजको अध्यक्ष नेतृत्व गर्दै गर्दाखेरि पनि हाम्रो ललित सर अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँको दुई कार्यकाल अहिलेसम्म त्यो दुई कार्यकाल हो, उहाँले भन्नुहुन्थ्यो रामेछापमा आउनुपर्छ। तर मैले सकेको मैले गर्ने मैले अर्को संस्थाको नेतृत्व लिँदै गर्दाखेरि पनि मैले उहाँलाई प्रतिबद्धता दिन्थेँ, मैले सकेको मैले हुने साथ सहयोग र उपस्थितिको लागि र उपस्थित गराउने क्रममा मेरो सकेको सपोर्ट रहने, साथ सहयोग रहनेछ भनेर उहाँलाई मैले प्रतिबद्ध गराउँथेँ। र त्यही अनुरूप नै अस्तिको केही समय अगाडि मात्रै हाम्रो महासचिवले अब रामेछापको चाहिँ अधिवेशन हुँदैछ, त्यो अवसरमा चाहिँ अब हामीले कसरी बृहत रूपमा जाने भन्दाखेरि चाहिँ हाम्रो आन्तरिक छलफल हुँदाखेरि अब रामेछापले गरेको गतिविधिहरूमध्येमा पनि अब यो गत वर्ष यहाँ सबैलाई थाहा छ, यो कोभिडले गर्दाखेरि कोभिडको महामारीमा देशले कति सङ्कट बेहोर्नु परेको थियो, दोहा कतारमा रहेकाले कति सङ्कट बेहोर्नु परेको थियो, त्यसलाई हामीले मध्यनजर गर्दै दोहा समाज के अरे दोहामा रहेका सम्पूर्ण रामेछाप जिल्लावासी मात्रै नभएर सहयोगी मनको धनी सम्पूर्णलाई आग्रह गरेर अनुरोध गरेर उहाँहरूले एउटा देशमा एउटा आफ्नो जिल्लालाई मात्र होइन देशमा रहेका सम्पूर्ण आफ्नो जिल्लामा अहिले हामीले रहेका जिल्लावासीहरूलाई मात्रै नभएर अन्यत्र सबैका सङ्कटमा परेकाहरूलाई साथ सहयोग गर्ने एउटा आर्थिक सहयोग गर्ने अभियान मार्फत नै यो कोभिडको लागि परेकाको खाद्यान्न होस्, कोभिड सामग्री होस्, त्यो सहयोग गर्ने अभियान चालिएको थियो रामेछाप सेवा समाजले। र उहाँहरूको लागि उहाँहरूले त एउटा आर्थिक रूपमा सहयोग गर्नुभयो, एउटा सङ्कटमा परेका हाम्रो जिल्लावासीलाई उहाँहरूले एउटा सास धान्य स्वास्थ्यमा उपचार गर्ने सहयोग गर्नु भने रामेछाप सेवा समाजले चाहिँ उहाँहरूलाई के गर्ने त भन्दाखेरि एउटा कार्यक्रम गरेर सम्मान गर्ने, कदर गर्ने कार्यक्रम गरौँ। र त्यसमा त्यो सँगसँगै अब त्यहाँ अलिकति सबैको यहाँ छुट्टीको अब लामो समयपछि एक दिन अब यो बाख्री ईद यहाँको मुस्लिमहरूको महान चाडको उपलक्ष्यमा चाहिँ अब 2-3 दिन बिदा हुन्छ, त्यसमा अब सबैको आफ्नो योजना हुन्छ के हुन्छ, त्यसले गर्दाखेरि समय पनि पर्याप्त हुँदैन र त्यसले गर्दाखेरि जुन छोटो सठिक समय छ त्यसमा अब सम्मान मात्रै गर्दाखेरि त दुई चारजना भइन्छ, त्यसमा अलिकति कार्यक्रम अलिकति माहौल नहोला। अब त्यसको लागि चाहिँ अलिकति सबै भव्य बनाउन र रामेछापवासीहरूलाई अलिकति चहल पहल गराउन र अलिकति आकर्षित बनाउन के गरौँ भन्दाखेरि चाहिँ अब त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम गरौँ, कलाकारहरूलाई पनि अलिकति मनोरञ्जन हुन्छ, अलिकति त्यो माहौल पनि अलिकति फरक हुन्छ भनेर हाम्रो रामेछापवासी नै हुन्छ, उहाँ पनि अब रामेछापमा आबद्ध हुनुहुन्छ। अब यो पालिदेखि हाम्रो प्रकाश दनाल खाँडदेवी गाविसको हुनुहुन्छ उहाँ, र उहाँले यो 56 सङ्गीत परिवार नामकरण गरेर हाम्रो यहाँ गायिका गुना बहिनी हुन्छ, उहाँहरूद्वारा हाम्रो मानसिंह लगायत यहाँ धेरै कलाकार ज्यूहरूले चाहिँ अलिकति आफ्नो पहलमा एउटा कलाकार एउटा कमिटी जस्तो एउटा त्यसलाई अलिकति कलाकारहरूलाई चाहिँ अब प्रतिभाका धनी उहाँहरूलाई चाहिँ समेटेर एउटा जता पनि एउटा आफ्नो प्रस्तुतिहरू देखाउने, आफ्नो प्रस्तुतिहरू त्यसमा गएर प्रस्तुत गर्ने गर्नुभएको छ। त्यो सँगसँगै मैले महासचिव र अध्यक्षज्यूलाई पनि जानकारी गराए अनुसार अनि उहाँहरूले चाहिँ ल हामी तयारी छौँ भनेको हुनाले चाहिँ आजको माहौल चाहिँ त्यसले गर्दाखेरि र कलाकारहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ। हामी कलाकार हामी प्रस्तुतिको लागि चाहिँ बोलाइयो, तर यहाँनिर चाहिँ उपस्थितिहरू चाहिँ न्यून भयो अथवा यस्तो त देखिएन भन्दाखेरि त्यो चाहिँ उहाँहरूलाई पनि मैले जानकारी गराएको थिएँ कि यो प्रस्तुति भनेको अहिले हामी अब फेरि हिजो 7 तारिकदेखि यहाँ दोहा कतारले अलिकति यहाँको अवस्थालाई र कोभिडको फेरि अलिकति सङ्केतहरू आएको हुनाले मास्क लगाएर हिँड्नुपर्ने, भिडभाडमा हुँदैन हुनाले त्यसमा हामीले बाक्लो उपस्थिति पनि नहुने र एउटा कलाकारहरूसँग र रामेछाप हामी रामेछापकै जिल्लावासीका नेतृत्वले नेतृत्व गरिराख्नु भएको साङ्गीतिक क्षेत्र र रामेछापलाई समेटेर प्रचार प्रसार होस् र यसमा परिचयात्मक होस् भनेर मात्रै यो कार्यक्रम गरिरहेको छौँ भनेदेखि यसमा कलाकार जति पनि हामीले निमन्त्रणा गरेको छौँ उहाँहरूले आफ्नो प्रस्तुति दिएर उहाँहरूको आफ्नो प्रतिभालाई हामी सम्मान गर्दै रामेछापले यो कार्यक्रम राखेको यो अर्थमा तपाईँहरूले बुझिदिनु होला भन्दै अब यो विशेष गरेर म यो अब धेरै समय लिन किनकि हामीले निर्धारित समयभन्दा अलिकति पछि नै कार्यक्रम गरेको छौँ र यो भेटघाट तथा सम्मान कार्यक्रमको बारेमा पनि यहाँहरूलाई मैले बुझेको, मैले जानेको कुराहरू यहाँ समक्ष राखेँ र यसको बारेमा अझ प्रश्न चाहिँ हाम्रो अध्यक्षज्यूले पार्नुहुनेछ। अब उहाँको यो जुन नेतृत्वमा यो उपलब्धिमूलक यो मानवीय सहयोग उद्धार अब हरेक गतिविधिहरू उहाँको यो दुई कार्यकालमा जति पनि भएको छ उहाँप्रति म सम्मान गर्दै यहाँको यो रामेछापले कहिले पनि तपाईँको योगदान, तपाईँको जुन यो रामेछापले दिनुभएको तपाईँको बहुमूल्य समयलाई पनि हामी रामेछापवासीले कदर गर्नुपर्छ र कदर गर्नेछौँ र भन्दै आगामी दिनहरू पनि तपाईँको यसरी नै तपाईँको नेतृत्वमा होस्, नेतृत्वमा नरहँदा होस्, एउटा रामेछाप मेरो घर हो, रामेछापवासीहरूलाई साथ गर्नुपर्छ, सहयोग दिनुपर्छ भन्ने एक खालको भावना तपाईँ मार्फत केन्द्रित भएर भविष्यमा पनि यस्तै गतिविधिहरूमा तपाईँको कदम चलिरहोस् भन्ने म एकदम आशा अपेक्षा गर्दै शुभकामना पनि दिन चाहन्छु। र अहिलेको जुन यो कार्य समितिले यो गरिएको कार्यप्रति पनि म सम्पूर्ण कार्य समितिलाई एकदम धन्यवाद तथा बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा हामी रामेछापवासीहरू एकजुट भएर एकदम बृहत रूपमा जानुपर्छ भन्ने एउटा सन्देश पनि जाओस् र यो कार्यक्रमले पनि त्यही एकताको एउटा सन्देश दियोस् भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई यहाँ जो जस्तै उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद र यो कार्यक्रम अन्तसम्म रहेर साङ्गीतिक क्षेत्र यो प्रस्तुतिहरूलाई पनि तपाईँहरूले एकदम भव्य मनोरञ्जन दिनमा रमाउनु रहनु होला भन्दै मेरो यो शब्दलाई, यो दुई शब्द त नहुन बोल्दा बोल्दा अलिक लामै भएको छ र यो तपाईँहरूलाई यो जुन यो ब्यानरमा रहेर सम्बन्धित रहेर आजको यो उपस्थितिमा रहनुहुने सम्पूर्णलाई मध्ये आबद्धता गर्दै मैले यो मेरो शब्द राखेँ। यसको लागि धन्यवाद। तपाईँहरूको लागि पनि एकदम अन्तसम्म एउटा रमाइलो माहौल बनाइदिनु होला भन्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू हाम्रो संस्थाको महासचिव श्री नरबहादुर सर।
प्रवासी रामेछापको आवाज, सभ्य समाज निर्माणको प्रयास, यो एउटा मूल नारा बोकेर हामीले यो संस्थालाई दोहा कतारमा हामीले निरन्तर अगाडि बढाउँदै आएका छौँ र रामेछाप सेवा समाज आजको यो भेटघाट तथा सम्मान कार्यक्रम 2022 को प्रमुख अतिथि हाम्रा यस संस्थाको प्रमुख सल्लाहकारज्यू, विशेष सल्लाहकारज्यू हाम्रो सानु सुनुवार एकदम यो दोहा कतारमा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। साथै अन्य विशेष सल्लाहकार साथीहरू र हाम्रा संस्थाको अन्य विभिन्न पदाधिकारीज्यूहरू र हाम्रो यस आजको भेटघाट तथा सम्मान कार्यक्रमलाई सफलता बनाउनका लागि पाल्नुभएका कलाकार मित्रहरू र हाम्रो यस कार्यक्रमलाई अथवा हाम्रो यो स्वास्थ्य सामग्री वितरणका लागि तपाईँ योगदान गर्नुहुने सबै तमाम सहयोगी साथीहरू, आज तपाईँहरू यहाँ पाल्नुहुने रामेछापवासीहरू तथा गैर रामेछापवासी सबै साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट हार्दिक अभिवादन। अब हामीले यो कार्यक्रम किन अर्गनाइज गरेको, किन आयोजना गरेको भन्दाखेरि हामीले विश्व महामारी कोरोनाको चपेटामा पर्दै गर्दाखेरि हाम्रो नेपाल पनि त्यही स्थितिमा पुगिसकेको थियो र विभिन्न हाम्रो देश नै कोरोनाको महामारीमा फस्दै जाँदाखेरि हाम्रो रामेछाप जिल्ला पनि अछुतो रहेन। त्यसैले हामीले नेपालमा स्वास्थ्य सामग्रीहरू वितरणको लागि हामीले यहाँ रहेका हाम्रो संस्था गैर रामेछाप नेपाली सङ्घ मार्फत हामीले सहकार्य गरेर पहिला नै हामीले सिलिन्डरहरू, अक्सिजन सिलिन्डर हामीले वितरण गरिसकेका थियौँ। तथापि हामीले फेरि के गर्यौँ भने हाम्रो जिल्लावासीहरू छटपटिलो अवस्थामा भएको हुँदाखेरि हामीले उहाँहरूलाई केही सपोर्ट गर्नुपर्छ, हामीले केही स्वास्थ्य सामग्रीहरू वितरण गर्नुपर्छ भन्ने हाम्रो एउटा औपचारिक बैठक बस्यो। त्यस पछाडि त्यस बैठकबाट हामीले के निर्णय गर्यौँ भने हाम्रो जिल्लामा पनि स्वास्थ्य सामग्रीहरू तथा केही सुरक्षा सामग्रीहरू हामीले वितरण गर्नुपर्छ भन्ने एउटा अवधारणा बनायौँ। त्यस अनुरूप हामीले दोहा कतारमा आर्थिक सङ्कलन अभियान चलायौँ। आर्थिक सङ्कलनको दौरानमा हामीले विभिन्न साथीहरूलाई हामी समक्ष गएर हामीले आर्थिक सङ्कलन गऱ्यौँ। त्यसैले जो जति साथीहरू हुनुहुन्छ, आज जति साथीहरूले हामीले आर्थिक सपोर्ट गर्नुभयो, तर उहाँहरू सबै साथीहरू यहाँ हुनुहुन्न, किनकि यो लामो समय पछाडि यो भयो। हामीले कार्यक्रम किनकि यति सहज छैन कार्यक्रम हामीले चाहिँ आयोजना गर्न अथवा त्यो योजना हामीले जुन बनाएका थियौँ त्यो योजना पनि हामीले चाहिँ सफलतापूर्वक हामीले डेलिभरी गर्नलाई, सम्पन्न गराउनलाई हामीलाई धेरै टाइम लाग्यो। कारण के हो भने विभिन्न समस्याहरू त अब यतिकै छन्, कहीँ कतै ट्रान्सपोर्टेसन समस्या अथवा हामी चाहिँ अब हामी सबै साथीहरू यता हामी दोहा कतारमा छौँ भने नेपालमा समन्वय गर्ने साथीहरूको अभाव, त्यस पछाडि फेरि सबै साथीहरूको कार्यव्यस्तताले गर्दाखेरि हामीले बिस्तारै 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 हामीले सामग्रीहरू हामीले खरिद गऱ्यौँ। त्यस पछाडि त्यस सामग्रीहरूलाई फेरि जिल्लामा ढुवानी गर्नलाई धेरै दुःख हामीले पायौँ। बल्ल बल्ल फाइनली हामीले हाम्रो एकजना मित्र, हाम्रो संस्थाको सचिवजी उहाँ छुट्टीमा जानु हुँदाखेरि उहाँले जिल्ला स्वास्थ्य कार्यालय मार्फत रामेछाप जिल्लाको सबै पालिका तथा नगरपालिकामा हामीले सामग्रीहरू वितरण गऱ्यौँ। त्यसैले जो जति हुनुहुन्छ हाम्रो यस कार्यक्रमलाई, मतलब यस अभियानलाई जो जतिले हामीले सपोर्ट गर्नुभयो उहाँहरूप्रति हामी साह्रै धेरै धेरै आभारी छौँ। हाम्रो संस्था लगायत हाम्रो सम्पूर्ण कार्य समितिमा भएका सदस्यहरू तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि, तपाईँहरूको यही साथ सपोर्टले गर्दाखेरि आज हामीले हाम्रो जिल्लाका कम्तीमा पनि हाम्रो जिल्लाका जिल्लावासीहरूले अब सास फेर्न पाएका छन्। किनभने अब हामीले कोरोनाको महामारीमा पर्दाखेरि हामी त्यो एउटा दर्दनाक स्थितिमा थियो। त्यसले गर्दाखेरि हामीले प्रवासमा मै भएर पनि हामीले के गर्ने मौका पायौँ। त्यसैले फेरि एकचोटि तपाईँहरूप्रति हामी हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब अर्को कुरो फेरि मैले के भन्नुपर्छ भने विडम्बना के छ भन्दाखेरि हामीहरू रामेछापबाट प्रवासमा धेरै छौँ, यति साथीहरू हुनुहुन्छ कि हाम्रो मतलब रामेछापवासीहरू त कतारमा यति धेरै साथीहरू छन् कि तथापि उहाँहरूलाई हामीले हाम्रो संस्थामा आबद्ध गर्न सकेनौँ। यो हाम्रो लागि अर्को एउटा दुःखद कुरो हो, अर्को लागि यो अर्को हाम्रो समस्या हो। हामीले विगतमा पनि धेरै प्रकारको यस्ता सामाजिक कार्यहरू गऱ्यौँ। हामीले एउटा के हो भने हाम्रो 2004 मा स्थापित भएको यो संस्था यति पुरानो संस्था हो र हामीले विभिन्न उतार चढावको बावजुद पनि हाम्रो यस संस्थालाई हामीले अगाडि बढाइराखेको छौँ। साथीहरू, फेरि अर्को के हो भने म संस्थाको महत्त्वबारे म फेरि के भन्न चाहन्छु। जस्तो कि हामी कस्तो भने हामी संस्थामा हामीले रामेछापवासीहरूलाई जो जति हुनुहुन्छ उहाँलाई हामीले बारम्बार हामीले उहाँहरूलाई बोलाउँछौँ, आउनुहोस् संस्थामा आबद्ध हुनुपर्छ, संस्था भनेको के हो, संस्था किन चाहिन्छ, समाज भनेको संस्था हो र यसमा बल छ, यसमा एकता छ, एकता भएपछि हामीले अब जे पनि गर्न सकिन्छ। यो प्रवास हो, प्रवासमा हाम्रो चाहिँ अब के हुन्छ भने हाम्रो जिन्दगी भनेको सधैँ निरन्तर एउटै हुँदैन, यसमा उतार चढाव हुन्छ। अहिले आज राम्रो छ भने अब भोलि जहिले पनि हाम्रो राम्रै हुन्छ भन्ने कुरो छैन, जे पनि हुनसक्छ। त्यसैले संस्थामा कम्तीमा तपाईँहरू आउनुभयो भने, आबद्ध हुनुभयो भने हामीले के गर्न सकिन्छ त, भोलि भव्य तव्य केही समस्या पऱ्यो भने हामी तपाईँहरूको साथमा छौँ है भनेर हामीले बार बार हामीले उहाँलाई अनुरोध गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न। कतिपय साथीहरू तर्केर पनि जानुहुन्छ। त्यो नगर्नुहोस्। संस्था भनेको समाज हो, समाजमा एकता छ, यहाँ बल छ, बल भएपछि हामीले धेरै काम गर्न सकिन्छ। जस्तै कि एउटा सामान्य एउटा उदाहरण लिउँ न, अहिले हाम्रोमा लालबहादुर सुनारजी, उहाँ पहिला संस्थाबारे अवगत हुनुहुँदै थियो, उहाँलाई संस्थाबारे थाहा थिएन। हामीले यद्यपि हामीले पटक पटक धेरै साथीहरूले हामीले चाहिँ खबर गरेका थियौँ। अब रामेछापका जति रामेछापवासीहरू दोहामा छन् उहाँहरूलाई हामीले धेरै अनुरोध गऱ्यौँ, आउनुपर्छ, तपाईँहरू संस्थामा आउनुपर्छ भनेर। हाम्रो रामेछापको यही एउटा विडम्बना छ क्या, अरू अरू जिल्लाको संस्थामा तपाईँहरूले हेर्नु भने त्यसमा मारामार हुन्छ, उनीहरूको कम्पिटिसन हुन्छ, म आउँछु म चलाउँछु भन्नेहरू धेरै हुन्छ उनीहरूको। तर हाम्रोमा के छ भने आउनुहोस् है भन्दाखेरि पनि उहाँहरू आउनुहुन्न। तर के हुन्छ भने जब समस्यामा पर्छ नि तब फेरि सङ्घ संस्था कहाँ छ खोजी तलासी गरेर अनि त्यहाँबाट आउनुहुन्छ। माफ गर्नु होला, मैले उहाँलाई ताकेता गरेको त होइन, तर के हो भने यो एउटा हाम्रो विडम्बना हो क्या। योभन्दा अगाडि के छ भने साथीहरू, यस्तै खालको अब सामाजिक सेवा गर्नको लागि हामीले बोलाउँदाखेरि, यस्तो कार्यक्रममा औपचारिक कार्यक्रममा हामीले उहाँलाई निमन्त्रणा गर्दाखेरि उहाँहरू आउनुहुन्न। जब के हुन्छ, नेपालबाट कतार आयो, एयरपोर्टमा फस्यो, एयरपोर्टमा फसेपछि के भने नेपालबाट बुकिङ गरेर आएको मान्छे, होटल बुकिङ गरेर आएको मान्छे, यहाँ क्वारेन्टाइन बस्नुपर्ने मान्छे अब एयरपोर्टमा आएपछि एयरपोर्टबाट फिर्ता पठाउने लगभग तयारी भइसक्यो। उहाँलाई पैसा कति चाहियो त? 4500 पैसा चाहियो। 4000 कति पैसा हामीले चाहिँ अब बटुलेर तत्काल नचिन्नु जानु, उहाँलाई हामीले चिनेको छैन, तर रामेछापवासी हो भनेर हामीले थाहा पाएपछि के गर्यौँ त हामीले उहाँलाई पैसा, हामीसँग भएका पैसा गएर हामीले उहाँलाई पैसा दियौँ र त्यस पछाडि उहाँ एयरपोर्टबाट कतार आउन सफल भयो। यस्तो यस्तो समस्या हुन्छ, भव्य तव्य जे पनि हुनसक्छ। त्यो मात्र नभएर हामीले विगतमा कस्ता खालको काम गरेनौँ हामीले। कतिपय हाम्रो कस्तो भने नेपालबाट कतारमा आएको 15-16 दिनभित्रै कोही कसैले यहाँ ज्यान गुमाउनु परेको थियो। त्यस्तो अवस्थामा हामीले उहाँको चाहिँ लास हामीले नेपाल पठाउन लागि के गरेनौँ हामीले? हामीले उहाँको लागि, उहाँको चाहिँ पीडित परिवारको लागि चाहिँ हामीले अब पैसा उठाएर पैसा वितरण गरेका छौँ। यो मात्र नभएर हामीले हरेक समयमा हामीले विभिन्न सामाजिक कार्यहरू गर्दै आएका छौँ। हामीले हाम्रो संस्था सशक्त छ, तर हामीलाई तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। हाम्रा रामेछापवासीहरू हाम्रो संस्था छ है भन्ने एउटा आभास दिलाउन चाहन्छौँ हामी। त्यसैले समाजमा आउनुपर्छ तपाईँहरू। र जस्तो कि अब आज हामीले यो कार्यक्रम हामीले यसरी आयोजना गर्यौँ। यो कार्यक्रम आयोजना गर्न हामीलाई धेरै समस्याहरू परेको थियो। जस्तो कि आज बिहान हामीले साथीहरूलाई बोलायौँ, तर कतिपय साथीहरूले कस्तो भने अब लगभग एक वर्ष अगाडि नै कुरा हो, साथी कतिपय अब सपोर्ट दिने मतलब त्यो आर्थिक सहयोग गर्ने साथीहरू अब कतिपय अब क्यान्सरमा जानुभयो होला, अब धेरै टाइम भइसक्यो, धेरै टाइमको अन्तराल पछाडि अब भयो, उहाँहरूलाई कसैले सम्पर्क गर्दाखेरि अब कोही नेपाल गइसक्नु भयो क्यान्सल, अब कोही अब नेपालबाट आउनुहुन्छ, कोही छुट्टीमा हुनुहुन्छ। यसले गर्दाखेरि पनि कतिपय साथीहरू यहाँ मिसिङ भयो, मतलब उहाँहरू अनुपस्थिति भएको छ। नत्र हामीसँग यति धेरै साथीहरू हुनुहुन्थ्यो।
मैले पनि बोल्दा जस्तो तारे आउँछ कि अनि यो मजाले बोल्छ।
हामीले त्यो जुन स्वास्थ्य सामग्रीहरू खरिद गऱ्यौँ, त्यस पछाडि वितरण गऱ्यौँ। अब त्यो स्वास्थ्य सामग्रीहरू वितरण गर्नको लागि रामेछाप मतलब सरी नेपालमै भए पनि नेपालबाट पनि हाम्रा साथीहरूले हामीलाई सहकार्य गर्नुभएको थियो। उहाँहरूको नाम उहाँहरूप्रति पनि हामीले हार्दिक आभार प्रकट गर्नुपर्छ। जिल्ला स्वास्थ्य कार्यालयले पनि उहाँहरूले पनि समन्वय गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। त्यस पछाडि लगभग अब हाम्रो आजको यस कार्यक्रमलाई अब सम्पूर्ण गराउनको लागि र यति राम्रो बनाउनु भयो कि तपाईँहरू विशेष गरी हाम्रो कलाकार मित्रहरूप्रति म साह्रै आभारी भएँ। धन्यवाद तपाईँहरूलाई। फेरि मैले यति भन्दै गर्दाखेरि हामीले हाम्रो सामुएल सरलाई हामीले भुल्नै हुँदैन। उहाँले यति ठुलो कामहरू हामीलाई सपोर्ट गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सामुएल सर, तपाईँको यस्तो खालको साथ सपोर्ट सहकार्य हामीलाई जहिले पनि चाहिन्छ आउँदो दिनहरूमा पनि। र फेरि अर्को कुरो के छ भने अब हामीले विशेष गरेर रामेछापवासीहरू तपाईँहरूले के भन्नुहोला भन्दाखेरि विशेष गरेर हाम्रो लालबहादुर सुनारजी, तपाईँले रामेछापवासीहरू अरू कोही भेट्नुभयो भने संस्थाबारे बताइदिनुहोस्, संस्था के हो, किन हामी आबद्ध हुनुपर्छ, संस्थामा किन आउनुपर्छ, यस्ता कुराहरू तपाईँहरूले बताइदिनुहोस् ताकि उहाँहरू पनि संस्थामा आउन सकियोस् र उहाँहरू छ है भन्ने कुरा हामीले पनि थाहा पाइयोस् र भोलि समस्या पर्दाखेरि हामी छौँ है, एउटा यस्तो खालको एउटा आवाज तपाईँले दिलाउन सक्नुपर्छ। र तपाईँले मात्र नभएर म यो कुरा सबै रामेछापवासी साथीहरूले म सम्बोधन गर्न चाहन्छु, तपाईँहरूले पनि जति सक्दो हाम्रो रामेछाप सेवा समाजमा आबद्ध हुनुहोला भनेर तपाईँहरूले अनुरोध गर्नुहोला। त्यसैले अब हामीले तपाईँहरूले अब धेरै साथ सपोर्ट दिनुभयो, सायद तपाईँहरूलाई पनि अब लगभग अब भोक त लागिसक्यो होला। अब धेरै हाम्रो अब टाइम 2 बजेको टाइम भनेको थियो, लगभग अब बितिसक्यो। त्यसैले अब हाम्रो साथीहरू जो हुनुहुन्छ सबै साथीहरूले खाना खाएर मात्रै जानुहोला। अब खाना लगभग रेडी छैन। यति भन्दै फेरि पनि सबै साथीहरू अब कलाकार मित्रहरू अनि यहाँ जति साथीहरू आउनुभएको छ भाइहरू, अब हाम्रो यो कार्यक्रमलाई सफल बनाउन लागि आउनुभयो तपाईँहरूप्रति हामी धेरै आभारी छौँ। धन्यवाद, धेरै धन्यवाद।